ठिकै छु त म पनि। टुर जाउँ भनेको। बुहारी यहाँ सुन्न, म त अस्तिदेखि मेरो बुढालाई आइफोन किन्ने मागौँ भनेर फकाउँदैछु। बुहारी ओइ सुन्न, म अहिले तँलाई म अहिले कल ब्याक गर्दैछु ल।
ए बुहारी, साह्रै खोकी लाग्यो बुहारी, छाती पनि दुखिरहेको छ, ज्वरो पनि आउँदैछ, दबाई खाऊँ भनेको बुहारी, एक गिलास तातो पानी ल्याइदेऊ न बुहारी।
यहाँ मोर्नु नसकेको अल्छिनी बुढी, जहिले पनि काम राख्छ काम राख्छ। यस्तो हुनुभन्दा त मरिहाल्नु नि बरु, ढुक्कै हुन्थ्यो। के हो, एकछिन पनि शान्तिले बस्नु नदिने? एकछिन साथीसँग फोनमा बात मार्नु बसेको, बोलाएको छ बोलाएको छ। आफ्नो पनि हात खुट्टा छ त, आफै सारेर खानु पानी सानी, जहिले पनि वाक्कै लगाएर आएको।
पानी ल्याउनु सक्दैन भने त्यसरी वचन नलगाऊ बुहारी, म आफै ल्याएर खान्छु। एक दुईवटा लुगाहरू पनि धुनु पर्थ्यो, बुहारीलाई धोइ माग्नु पनि वचन लगाइहाल्छ। अब यति दबाई खान्छु, ज्वरो र खोकी जाति हुन्छ होला, बरु मै आफै धुन्छु।
आमा,
ए तँ आइपुगेस् छोरा?
के गर्नुभएको आमा यो तपाईँले? अरे तपाईँलाई त ज्वरो आउँदैछ त अनि किन यसरी चिसो पानी खेलाउनु भएको? उठ्नुहोस् उठ्नुहोस्, हिँड्नु।
अहिले
बुहारीलाई धोइ माग्नुपर्छ नि लुगा अन्त। ल हिँड्नु, अलिअलि ज्वरो आउँदैछ केयरलेस गर्नु हुँदैन नि आमा। म तपाईँको लागि दबाई लिएर आउँदैछु बजारबाट, तपाईँ झन् चिसो पानी खेलाउनुहुन्छ।
ठुक्कै मर्नु नसकेको बुढी।
आराम पो गर्नुपर्छ त। ज्वरो आयो, खोकी चल्यो भन्नुहुन्छ, फेरि चिसो पानी खेल्नुहुन्छ। लुगा त म पनि धोइदिइहाल्छु नि। लु बस्नुहोस् बस्नुहोस् आमा, आराम पो गर्नुपर्छ त। बिरामी भयो भन्नुहुन्छ, चिसो पानी खेलाउनुहुन्छ, त्यसो त कहाँ हुन्छ त। ए तपाईँको लागि मैले दबाई ल्याइदिएको छु। ए यो दबाई खानुभयो कि?
अघि भर्खर नै खाएको।
अनि त्यति लुगा त बुहारीले धोइ माग्दा पनि भइजान्थ्यो त। कहाँ गयो विशाखा चाहिँ? खोइ बुहारी?
खै भान्सातिर।
विशाखा, ओ विशाखा, विशाखा।
के हो, म कान राम्रैसँगले सुन्छु त, यसो चिच्याइरहनु पर्दैन।
आमा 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 आमा, के हो हाँ? एउटा भएको आमा, त्यो पनि बिरामी हुनुहुन्छ, बुढी आमा, ज्वरो खोकी आउँदैछ, चिसो पानी लुगा धोएको पनि देख्दैनौ? त्यति हेर्नु सक्दैनौ तिमीले? घरमा बसेर तिम्रो के काम छ लु भन त?
त्यो दुईटा लुगा धोइदिँदा के जान्छ तिम्रो? खालि मोबाइल चलायो, मेकअप गर्यो, रिल्स बनायो।
के रे के रे के रे, साह्रै मजाले भन्छौ त। म तिमी र तिम्रो आमाको नकुर्ने होइन, तिम्रो आमाको दिनभरि हेरविचार गर्ने। मेरो पनि त कतिवटा कामहरू हुन्छ। म यो घरमा एकछिन पनि बस्दिनँ।
जाऊ, बस्नु पर्दैन मेरो घरमा, जाऊ।
बाबु छोरा नकरा हुँदै नकरा झगडा नगर।
लु आमा, तपाईँ आराम गर्नुहोस्, तपाईँको लुगा मै धोइदिन्छु। यस्तो बुढी हुनुभन्दा त नभएकै राम्रो। लु आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, तपाईँको लुगा मै धोइदिन्छु। यस्तो अल्छिनीहरूलाई त केही भन्नु पनि नपरोस्। लु आराम गर्नुहोस् ल। ओइ केटा, ए यो पो रहेछ। आप्पा, यसले त आमाको साडी पनि धोइदिँदैछ त हौ। लाज लाग्दैन तँलाई साडी धुनु केटा भएर? के रे के रे के रे, फेरि भन् त। तैँले तेरो बुढीको ब्रा र पेन्टी धोएको नदेखेको मैले, यही आँखाले देखेको। आफ्नो बुढीको ब्रा र पेन्टी धुँदा चाहिँ लाज नलाग्नु, आफ्नो जन्मदिने आमाको साडी धुँदा चाहिँ लाज लाग्नु। अचम्मै खालको मान्छे चाहिँ यार। हेर विशाखा, तिमीले आमाको सानो सानो कुरामा पनि छिट्टो रिस गर्छौ। आमा भनेको अब बुढी भइसक्नुभयो, त्यही माथि उहाँ अहिले बिरामी हुनुहुन्छ। त्यसैले गर्दा आमाको हरेक कुरालाई अब हामीले सहनुपर्छ, बुझ्यौ?
ओ please, by the way, तिमी बिहान ड्युटी गएर बेलुका घर फर्किन्छौ। यो दिनभरि तिम्रो आमाले कति इरिटेट गर्छ भनेर तिमीलाई के थाहा?
विशाखा, मैले तिमीलाई भनिसकेँ त, आमा अब बुढी भइसक्नुभयो। उहाँले भनेको कुरामा तिमी किन मन दुखाउँछौ? हामीले त आमाको कुरालाई सहनु पो पर्छ त।
म यो घरमा बिहे गरेर तिम्रो आमाको कचकच सुन्नु आएको होइन। र एउटा कुरा याद राख, म तिम्रो आमाको नक्कर्नी पनि होइन। बस तिमी आमा छोरा।
जा जा, कता कता जानु मन लाग्छ उतै गएर मर। तँलाई ल्याउन आउँछ भनेर सोचेको होला, यी ल्याउन आउँछु, जा उतै गएर बस मर।
छोरा, अब त बुहारी गएको पनि एक महिना भइसक्यो, आउने अत्तो पत्तो छैन। अब त तै गएर पो ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। के गर्छस्?
अब त्यसलाई मैले जानी जानी घरबाट निकालेर खेदेको भए पो लिन जान पनि। आफै रिस देखाएर गएको होइन त, आउँछ नि अब आफै, को जान्छ लिन? अब लोग्नेको घरलाई आफ्नै घर सम्झेर आउनु मन लाग्छ भने आउँछ, होइन भने आउँदैन, यतिकै बसौँला, नत्र अर्को बिहे गरौँला।
आमा, ए बुहारी पनि आइपुगेछ त।
आखिरी फर्केर आउनु पर्यो होइन त आफ्नै घर। यसरी फर्केर आउनै थिएछ, रिस देखाएर किन पो जानु माइत?
आमा, मलाई माफ गरिदिनुहोस्। तपाईँ बिरामी हुँदा हुँदा पनि तपाईँलाई घरलाई छोडेर गएँ म। मलाई माफ गरिदिनुहोस् आमा। भइगयो बुहारी, भइगयो। अब तिमी घर सम्झेर आयो, त्योभन्दा खुसीको कुरा त के हो र? तर पनि बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो।
यसरी बुढाबुढी बाँच्दैमा माइत गएर महिना महिना बस्नु त होइन नि बुहारी। तर पनि अब तिमी घर सम्झेर आयौ, त्योभन्दा खुसीको कुरा त के हो र। ल अब जाऊ तिमी भित्र जाऊ, लुगासुगा फेर, म दुईजना सासु बुहारीलाई मिठो चिया बनाउँछु अनि सँगै बसेर खानुपर्छ ल। ओइ अब त बुहारी आयो त, अब सानो सानो कुरामा झगडा गर्ने होइन नि, बुझिस्?
पहिला पनि मैले झगडा गरेको थिएँ र तपाईँको बुहारीको बेहोरा कस्तो छ तपाईँलाई राम्रोसितले थाहा छ। म कहिले पनि झगडा गर्दिनँ, उही गर्छ पहिला झगडा। अब त माइतमा पनि उसको दाजु भाउजू कस्तो छ भन्ने कुरा मलाई थाहा छ नि। पक्कै पनि भाउजूले खेदेको हुनुपर्छ उसलाई, नत्र त कहिले आउँथ्यो र म नगइकन त। नमस्कार, म पवन सुब्बा
नमस्कार, म विशाखा प्रधान।
र तपाईँहरूले अहिले भर्खरै हाम्रो यो नयाँ सर्ट फिल्म है, जुन चाहिँ विदाउट एनी प्लानिङ हामीले अन the spot नै हामीले आफै कन्टेन्टहरूलाई कम्पोज गरेर चाहिँ डाइलग अन the spot नै हामीले याद गरेर बनाएका छौँ। केही त्रुटि भुल त अवश्य पनि होला, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्दै महाभान्जी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। Thank you.
Thank you.